होला भन्ने यहाँ माइकिङ छँदैछ, माइकिङबाट भन्ने।
तपाईँले खाएका कुराहरू डस्टबिनमा राखिदिनु होला।
खाएको कुराहरू डस्टबिनमा फाल्नु होला, जताततै फोहोर नगरिदिनु
अहिले म बसभित्रको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यो ड्राइभरको सिट एकदम गजब छ।
यो मगर बस चाहिँ धेरैजनाले चाहिँ यसलाई अलिकति ग्राउन्ड चाहिँ होचो भन्नुभएको रहेछ।
हजुर, होचो छ भन्ने आएको छ।
होचो यो हुनुको पछाडि चाहिँ एउटा के रिजन छ भने यो चाहिँ हाम्रो यस्तो सिस्टम छ, यसलाई चाहिँ ड्राइभरले अलिकति माथि पनि ल्याउन सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा अपाङ्ग मैत्री यो चाहिँ एउटा प्लेट छ।
हजुर
अब यो
हजुर। अहिले म इटहरी नगरपालिकामा आइपुगेको छु। यहाँ इटहरी नगरपालिकाले चारवटा इलेक्ट्रिक बस खरिद गरेर यो अब आज पूजा गरेर, विश्वकर्मा पूजा गरेर भोलिदेखि यो उद्घाटन गर्नेछ। यो चारवटा रुटमा कुदाउने कुरा हिजो नै इटहरी नगरपालिकाले जानकारी दिइसकेको छ। आज एकदम पूजा भइसकेको छ बसको। यो इलेक्ट्रिक बस यो पूर्वकै लागि एउटा नयाँ टेक्नोलोजीको बस पनि भन्न सकिन्छ। यो नगरको यो इटहरी उपमहानगरपालिकाको पूर्व पश्चिम उत्तर दक्षिण कुद्ने छ। यो चारवटा रुट तय गरिएको छ। अहिले म बसभित्रको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यो ड्राइभरको सिट एकदम गजब छ, एकदम सिस्टमहरू एकदम राम्रो छ। यहाँ यसरी सिस्टमहरू जडान गरिएको छ। सिटहरू यस्तो छ। र यहाँ पछाडि चाहिँ स्टेप बाई स्टेप छ। यहाँ एसी पनि छ। यो धेरै धेरै राम्रो रहेछ। ल सर, यहाँ सिट बेल्ट पनि छ कि क्या प्रत्येकमा?
प्रत्येकमा पछाडिमा छ।
पछाडिमा चाहिँ हो।
हजुर,
तपाईँ चाहिँ यहाँ सचालक?
सचालक। हजुर।
ए, यो भोलिदेखि कुदाउनु हुने हो?
हजुर, भोलिदेखि।
ए, यो कुन कुन रुट कुद्छ होला?
यो तपाईँको हामीले नगरपालिकाको टार्गेट त 20 वार्ड छ होइन, 20 वार्डसम्म पुर्याउने। अब बाटोको सुविधा के कसो हुन्छ अनि त्यही अनुसारले।
ए, यो आज चाहिँ पूजा मात्रै गर्नुभयो?
हजुर,
ल, भोलिदेखि कुद्ने भयो नि त कन्टिन्यू। अनि यो एकचोटि चार्ज गरेपछि चाहिँ दिनैभरि कुद्छ?
दिनभरि कुद्छ होला सर, हामीलाई पनि कन्फर्म थाहा छैन होइन, दिनभरि नै कुद्छ होला, 2 दिनसम्म खान्छ भन्छ।
ए, 2 दिनसम्म?
हजुर,
ल, तर धेरै राम्रो रहेछ है, ठिक्क धेरैजना पनि नअट्ने। यहाँ जम्मा 2 3 4 5 6 7 8 9 10 11 यहाँ जम्मा 25 सिटको रहेछ।
25 सिटको गाडी। हजुर, ड्राइभर
यहाँ एसी पुरै एसी छ है।
एसी सर छैन होला एसी।
अहिले जडान भएको रहन्छ, तर यो एसीको त छ, सिस्टम चाहिँ छ।
छैन अहिले जडान। सिस्टम चाहिँ छ होइन। हजुर, जडान चाहिँ भएको छ, सिस्टम भएको छ,
अनि यसको भाडा दरहरू पनि तोकिसकेको छ?
तोकिसकेको छ।
कति 20 रुपियाँ कति होइन, जहाँ गए पनि?
हजुर, 20। हजुर, नगरभरि चाहिँ हजुर।
नगरभरि।
होला भन्ने यहाँ माइकिङ छँदैछ, माइकिङबाट भन्ने।
तपाईँले खाएका कुराहरू डस्टबिनमा राखिदिनु होला।
खाएको कुराहरू डस्टबिनमा फाल्नु होला, जताततै फोहोर नगरिदिनु होला कृपया।
अरू पनि जताततै बाहिर फोहोर नफालिदिनु होला।
धन्यवाद छ भने यसलाई राख्ने यसरी
स्वस्थ सहर निर्माण गरौँ। यो अझै फिटिङहरू पनि छैन।
मान्छेहरू नराम्रो काम नगर्नेहरूलाई सिसी क्यामेराको निगरानीमा हुन्छ भन्ने दुई तिनचोटि शब्द बोलिदिने, त्यहाँदेखि मान्छेले अनुभव लिइहाल्छ नि होइन। तर पहिलो दिन चाहिँ भिडै हुन्छ गाडीमा,
मान्छे ट्राई गर्न पनि कस्तो रहेछ भनेर।
बुढाहरू पाकाहरू चाहिँ धेरै चढ्छ गाडीमा। अब।
यो मगर बस चाहिँ धेरैजनाले चाहिँ यसलाई अलिकति ग्राउन्ड चाहिँ होचो भन्नुभएको रहेछ।
हजुर, होचो छ भन्ने आएको छ।
होचो यो हुनुको पछाडि चाहिँ एउटा के रिजन छ भने यो चाहिँ हाम्रो यस्तो सिस्टम छ, यसलाई चाहिँ ड्राइभरले अलिकति माथि पनि ल्याउन सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा अपाङ्ग मैत्री यो चाहिँ एउटा प्लेट छ।
हजुर
अब यो चाहिँ के हुन्छ भन्दाखेरि ड्राइभरले त्यहाँ सिस्टम अन गरेपछि चाहिँ निस्किन्छ, निस्किएर चाहिँ बाहिरबाट हामीले व्हिल चेयरमा चाहिँ सहचालकले त्यो स्ट्यान्डमा यो प्लेटमा राखेपछि अनि त्यसबाट यो फोल्ड गरेर सोझै अपाङ्ग मैत्री रूपमा चाहिँ अपाङ्गलाई राख्न सकिन्छ।
हजुर हजुर। हजुर
अपाङ्ग मैत्री भएका कारणले गर्दा पनि त्यो चाहिँ सुविधा सम्पन्न छ।
हजुर, जस्तै त्यो यो उचाल्न सक्छ भनेको होइन ड्राइभरले,
यो पनि त्यसको सिस्टम पनि छ।
सिस्टम छ नि। हो, ल सर धन्यवाद। म अहिले यो बसको पछाडिको सिटबाट अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदम पनि सिस्टमहरू एउटा नेपालको पूर्वी क्षेत्रमा पहिलोपटक नै भन्नुपर्छ यो सिस्टमको, यो प्रविधिको गाडी अथवा बस इटहरी नगरपालिकामा सञ्चालन हुँदैछ। यो पुरा पूर्ण रूपमा यो अब वातावरण मैत्री, यसबाट कुनै पनि प्रदूषण नहुने, यो इलेक्ट्रिकबाट चल्ने बस हो। यसको 25 सिट छ यहाँ। यो इटहरी नगरपालिकाभरि मात्रै कुद्नेछ र यसको शुल्क पनि तोकिएको छ, 20 रुपियाँ मात्रै राख्ने, जति इटहरीभरि जति ठाउँ गए पनि। अब यो भोलिदेखि इटहरीको चारवटा रुटमा सञ्चालन हुँदैछ। एकदम एकदम कम्फर्टेबल छ। यसमा यात्रुहरूलाई यो सहयोग पुग्ने देखिन्छ। एकदम आफ्नो यहाँको लोकल यात्रुहरूलाई चाहिँ एकदम सहजता हुने देखिन्छ। एकदम एकदम सिस्टमेटिक छ। ल, यहाँ ढोका पनि ठुलो छ, यहाँ एउटा छ, यहाँ दुईवटा, यहाँ जस्तै अब यहाँ एलसिडीहरू सबै छ, यहाँ सिस्टमहरू। फ्यान, यहाँ ब्याग राख्ने पनि एकदम राम्रो छ। यसरी यहाँ ब्याग राख्न सकिन्छ। यहाँ तल्लोपट्टि पनि छ ब्याग राख्ने। यो पछाडि स्टेप स्टेप छ। यो पछाडिको साइडमा चाहिँ सिट बेल्ट पनि छ यसको सेफ्टीको लागि। अनि यो सबैमा सङ्केतहरू पनि राखिएको छ। यो चाहिँ ड्राइभरको